सदाझै आज पनि नेपाली कथा वाचन लिएर आएका छौँ। नेपाली कथा वाचन हरेक शनिबार साँझ 7 बजे माटाेकुरी डिजिटल फेसबुक पेज र युट्युब च्यानल माटाेकुरी डिजिटलमा प्रसारण गरिनेछ। नेपाली कथा वाचनको आजको श्रृङ्खलामा कथाकार महेशबिक्रम शाहका कथा बाबुको काँधमा छोरो सुतिरहेको देश वाचन गरेका छौँ। प्रस्तुत कथा छापामारको छोरो कथा सङ्ग्रहमा सङ्ग्रहित कथा हो। छापामारको छोरो कथाले 2063 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। नेपाली कथा वाचनको 28औं श्रृङ्खलामा आज कथाकार महेशबिक्रम शाहका कथा बाबुको काँधमा छोरो सुतिरहेको देश अब सुरु हुन्छ। ऊ शोकाकुल थियो। काँधमा उसको छोरो चिरनिन्द्रामा सुतिरहेको थियो। आफ्नो दाहिने हातले छोराको रक्तरञ्जित टाउको बलगरी अठ्याएर ऊ तीव्र गतिमा आफ्ना पाइलाहरू अगाडि बढाइरहेको थियो। उसले जङ्गलको खोल्सामा आफ्नो एकमात्र छोराको धारिलो हतियारले काटिएको टाउको फेला पारेको थियो। जमिनमा छरपष्ट रगतका टाटाहरूलाई पन्छ्याउँदै उसले आफ्नो छोराको शव खोज्यो। दिन ढल्यो, साँझ पर्यो। रातको चकमन्नताले उसलाई झन विक्षिप्त बनायो। उसले जङ्गलका बोट बिरुवा, पोथ्रापोथ्री, झारपात, खोल्साखोल्सी र झाडीहरूलाई हात र खुट्टाले पन्छ्याउँदै छोराको टाउकोविहीन मृत शरीर खोजी गरियो। मिरमिरमा ताराहरू झर्ने बेला भयो, तर अथक प्रयास गर्दा पनि उसले आफ्नो छोराको गिड फेला पार्न सकेन। अन्ततः हिलो धुलो र आलो रगतले लतपतिएको छोराको टाउको छातीमा च्यापेर ऊ भकानो छोडेर रोयो। ऊ चौपटे रोयो, जङ्गली जनावरहरूलाई समेत आतङ्कित पार्ने गरी। जङ्गलको एक्लास ठाउँमा आफ्नो छोराको मृत अनुहार चुम्दै धेरै बेरसम्म जमिनमा घोटो परेर विलाप गरिरह्यो। ऊ गाउँ जाने बाटोमा छोराको टाउको बोकेर हिँडिरहेको थियो। ऊ अर्धबेहोसीमा भए पनि आफ्ना पदचापहरू सुनिरहेको थियो। उसको अनुहार सन्तप्त थियो। आँसु रित्तिएर शुष्क बनेका थिए आँखा, तर उसको मुटु रगतको आँसु बगाएर बिलौना गरिरहेको थियो। उसको दिमागमा मात्र छोराको मायालु अनुहार नाचिरहेको थियो। बाटोका दुवै किनारमा धानका बालाहरू लहलह झुलिरहेका थिए। हिँड्दै जाँदा हरिया बालाहरू उसका खुट्टामा लुटपुटिन आइपुग्थे। ती बालाहरूको मोहक स्पर्शबाट ऊ भावमय भएको थियो। पूर्वबाट लहरिँदै आएको चिसो बतासले उसको अनुहारलाई स्पर्श गर्न थालेको थियो। उसको नाकमा ठोकिएको थियो आफ्नो माटोको सुगन्ध। उसले बिर्सेको थियो उसको हातमा उसको छोराको टाउको चिरनिन्द्रामा सुतिरहेको छ। उसले लामो सास तानेर चारैतिर हेऱ्यो। आकाशमा ताराहरू चम्किरहेका थिए। धरतीमा धानका बालाहरू लह लह झुलिरहेका थिए र मनलाई झङ्कृत पार्ने गरी चलिरहेको थियो सिरसिरे बतास। उसको काँधमा विराजमान थियो उसको भविष्य। उसले आफ्नो छोरालाई खेतको हरियो फाँट देखाउँदै भन्यो, यो हाम्रो देशको माटो हो छोरा, जसले हामीलाई अन्न दिन्छ। उसले आकाशतिर मुन्टो फर्कायो र ताराहरूलाई हेर्दै भन्यो, ती ताराहरू तिम्रो भविष्य हुन्, तर मेरो भविष्य भने तिमी नै हौ मेरो छोरा। उसको मनमा हर्षको झरी दर्कियो। उसले आफ्नो छोरालाई काँधबाट माथि उफार्यो। छोराको मृत टाउको उसका अगाडि भुइँमा भ्यात्त खस्यो। उसले टल्ल परेर आफ्नो अगाडि भुइँमा बज्रेको छोराको निर्जीव टाउको हेऱ्यो। त्यहाँ उसको भविष्य र देशको एउटा तारा अस्ताएको थियो। उसले भुइँमा खसेको छोराको टाउको हातले उठाएर हेरियो। उसले देख्ने गरेका सपनाहरू छोराका निष्प्राण अनुहारमा विलीन भएका थिए। उसको भविष्य उसकै आँखा अगाडि सदाका लागि निदाइरहेको थियो। उसले आफ्ना कलेटी परेका ओठहरूले मृत छोराको निधार चुम्यो। उसले मनमनै आफूलाई ढडास दिने प्रयास गर्यो। उसको छोराको हत्याराले पक्कै पनि कानुन बमोजिम सजाय पाउनेछ। उसको देशले बुझ्नेछ उसको पीडा, टाउको छिनालिएको एकमात्र छोराको बाबुको पीडा। उसले आफ्नो छोराका चिसा गालाहरू स्पर्श गर्यो। ती गालाहरूमा उसले पहिले भेटाउने गरेको कोमलता थिएन। उसले छोराको टाउकोलाई काँधमाथि राख्यो र हतार हतार खेतका गरा र कुलेसाहरू नाग्दै गाउँतिर उन्मुख भयो। उसको मनमा दृढ अठोट पलाएको थियो। ऊ यस देशको नागरिक हो र यस देशको कानुनले उसको संरक्षण गर्नेछ।
ऊ हस्याङ फस्याङ गर्दै गाविस अध्यक्षको घरको आँगनमा प्रकट भयो। अध्यक्षज्यू, यो टाउको। उसले आफ्नो छोराको मृत टाउको जमिनमा राख्यो र छातीभित्र बलजफ्ती रोकेर राखेको रुवाईलाई निकास दियो। ऊ बरबरी आँसु झारेर रुन थाल्यो। मरेको मान्छेको विभत्स टाउको आफ्नै आँखा अगाडि देखेर अध्यक्ष अवाक भयो र आतङ्कित हुँदै लुक लुक काप्न थाल्यो। किन मरेको मान्छेको टाउको बोकेर आएको हँ? अध्यक्ष घोक्रो सुक्ने गरी चिच्यायो। यो मेरो छोराको टाउको हो अध्यक्षज्यू। मेरो निर्दोष छोरा अनाहकमा मारियो। एक पीडित बाबु तपाईँ छेउ न्यायको भिख माग्न आएको छ अध्यक्षज्यू। ऊ डाँको छोडेर रुन थाल्यो। यसबारेमा तिमीले मलाई सोध्ने होइन, सुरक्षा फौजलाई सोध। जे जे भन्नु छ त्यहीँ गएर भन, नत्र पुलिस कहाँ गएर रिपोर्ट लेखाऊ। गाउँको अध्यक्षले हतार हतार रुमालले आफ्नो नाक छोप्यो र लुस्स दैलोभित्र छिरियो। उसको छोराको टाउको अब डुङडुङ गनाउन थालेको थियो। उसले आफ्नो आँसु पुस्दै छोरोको टाउको हातले समात्यो र काँधमाथि राख्यो। उसको रुग्ण शरीर थरथर कापिरहेको थियो। गाउँको जनप्रतिनिधि अध्यक्षले आफ्नो पीडा बुझ्न नचाहेकोमा उसको छाती चरक्क चिरियो। ऊ अध्यक्षका अगाडि आफ्नो मनको बह पोखेर दुःख बाँड्न चाहन्थ्यो, तर अध्यक्षले उसको दुःखलाई भन्दा उसको छोराको मृत टाउकोबाट आइरहेको दुर्गन्धलाई बढी अनुभूत गरेको थियो। एउटा पागल झैँ देखिने व्यक्ति मरेको मान्छेको टाउको काँधमा बोकेर सुरक्षा फौजको क्याम्पतिर आइरहेको देखेर सुरक्षा फौज सतर्क भयो। कमान्डरले आकस्मिक सिटी फुक्यो। सबै सेन्ट्रीहरू सजग र सतर्क भए। हजुर, यो मेरो छोराको टाउको। ऊ टाढैबाट करायो। ऊ निर्दोष थियो। उसले कहिले कसैको बिराम गरेन, तर उसलाई घरपालुवा पशुपक्षी झैँ दिनदहाडै ठुन्क्यायो। म न्याय पाऊँ हजुर। सुरक्षा अधिकारी सामु उसले छाद हाल्यो। यो तिम्रो छोराको टाउको हो। ओहो, तर कसरी मर्यो हो? सुरक्षा अधिकारीले आफ्ना तीक्ष्ण आँखाले मृत टाउको जाँच गर्यो। यो आफै मरेको होइन, मारिएको हो हजुर। गएको रात जङ्गलमा मेरो छोरालाई हत्याराले गर्दन छिनालेर दुई टुक्रा पारियो। मेरो कलिलो छोरो यो एक्लो बाबुलाई बेसहारा बनाएर गयो। म अब एक्लै कसरी बाँचु हजुर? ऊ बिलाउन गर्न थाल्यो। सुरक्षा अधिकारीले ओल्टाइ पोल्टाइ टाउको हेऱ्यो र उतिर हेर्दै भन्यो, तिम्रो छोरालाई आतङ्ककारीले मारेको हुनुपर्छ। युद्धको समय छ, जहाँ तहाँ यस्ता घटनाहरू भइरहेछन्। मान्छेको हत्याका सम्बन्धमा कसले किन मारियो पुलिसले अनुसन्धान गर्छ। तिमी पुलिस कहाँ जाऊ। सुरक्षा अधिकारी फरक्क फर्केर आफ्नो क्याम्पतिर लम्कियो। याचना भरिएका उसका आँखाले सुरक्षा अधिकारीलाई पछिसम्म पछ्याइरहे। सुरक्षा अधिकारी छिटो छिटो विपरीत दिशातर्फ गइरहेको थियो। मानौ ऊ टाउकोबाट आएको दुर्गन्धबाट बाँच्ने प्रयासमा भागिरहेको थियो। उसको छोराको स्थिर टाउको न्यायको पर्खाइमा चुपचाप भुइँमा पसरिरहेको थियो। ऊ आफ्नो छोराको टाउको काँधमा राखेर लडखराउँदै सडकमा निस्कियो। टाउकोमा हरिया झिङ्गाहरू भन्किरहेका थिए। सडकमा मान्छेको बाक्लै आवत जावत थियो। मरेको मान्छेको टाउको काँधमा बोकेर एक सुरमा हिँडिरहेको उसलाई देखेर मान्छेहरू अचम्मित भइरहेका थिए। घर र पसलका झ्यालको ढोकामा मान्छे अटेस मटेस गर्दै उसलाई चियाउन थाले। तिनले मरेका मान्छेका थुप्रै निर्जीव शरीरहरू, गिड छिनालिएका टाउकाहरू, खाल्डोमा पुरिएका मुर्दाहरू, बगरमा मिल्काएका लासका टुक्रा र स्याउस्याउती किरा सलबलाइरहेका मान्छेका विभत्स स्थूल शरीरहरू आफ्नै आँखाले थुप्रै पटक देखेका हुन्। घरमा, आँगनमा, गाउँमा, बजारमा, सहरमा, गल्लीमा, जङ्गलमा, खेतमा, बारीमा, सडकमा, नदीमा, बगरमा, खोल्सामा, झाडीमा, डाँडामा, थुम्कोमा र टेलिभिजनको पर्दामा। तर यसरी झिङ्गा भन्किरहेको मरेको मान्छेको टाउको काँधमा बोकेर हिँडिरहेको मान्छे भने तिनीहरू पहिलो पटक देखिरहेका थिए। सायद यो मान्छे पागल हो। खोलाको बगरमा नपोलेर सारा बस्तीलाई दुर्गन्धित तुल्याउँदै यो व्यक्ति सडेगलेको मान्छेको टाउको काँधमा बोकेर किन घर घर चारिरहेछ? मान्छेका विभिन्न शङ्का, उपशङ्का र विचारहरूबाट बेखबर हुँदै ऊ छोराको टाउको काँधमा बोकेर पुलिस कार्यालयको ढोकामा पुग्यो।
काँधमा मान्छेको टाउको बोकेर आफूतिर आउँदै गरेको बौलाहा झैँ देखिने व्यक्तिलाई देखेर पुलिसहरू सतर्क भए। को हौ तिमी? किन मान्छेको टाउको बोकेर घुमिरहेछौ? अनि यो काटिएको टाउको? पुलिस अधिकारीले एकैपटक थुप्रै प्रश्न गरेको थियो। उसको स्वरमा आश्चर्यको भाव समाहित थियो। म न्याय खोज्न आएको हजुर, उसको गलाबाट रुन्चे स्वर आयो। उसले छोराको टाउको काँधबाट ओह्रालेर भुइँमा राख्यो र हातले अनुहार छोप्दै गुवा गुवा रुन थाल्यो। उसको शरीर भोक, तिर्खा र सन्तापले थिलथिलो बनेको थियो। यो मेरो छोराको टाउको हो हजुर। कुन अपराधीले मेरो छोरालाई दशैंमा बोका काटेझैँ गरी दुई टुक्रा बनायो? मेरो एउटै छोरो थियो, ऊ मारियो। मेरो भविष्य अन्धकार भयो। म न्याय पाऊँ हजुर। ऊ आफ्ना दुवै हात जोडेर गिडगिडायो। कहाँ भेट्यो यो टाउको? पुलिस अधिकारीले हतारिँदै सोध्यो। आफ्ना आँखा अगाडि झिङ्गा भन्किरहेको टाउको देखेर उसको मनमा दिगमिग भइरहेको थियो। जङ्गलमा फेला पारेको हो हजुर, उसले हिक हिक गर्यो। जङ्गलमा टाउको भेटियो, गिडको केही खबर छैन। यसको मतलब जङ्गलीले नै मारे जस्तो छ तिम्रो छोरालाई। आजकल जङ्गलीहरू हरेक दिन जस्तो मान्छे मारिरहेछन्। जङ्गलका पशुलाई भन्दा पनि मान्छे मार्नु सामान्य हुन थालेको छ, पुलिस अधिकारीले यसरी भन्यो, मानौ उसलाई यस्ता घटनाहरूबारे पूर्ण जानकारी छ। पुलिस अधिकारीको जवाफले उसको मनमा किञ्चित आशा पलायो। उसको छोराको हत्यारा जहाँ भए पनि समातिनेछ, हतकडी लाग्नेछ उसका हातमा र ऊ जीवनभर जेलको चिसो छिडीभित्र आफ्ना पापको प्रायश्चित गर्नेछ। यो टाउको जङ्गलमा भेटियो। अनुसन्धान सुरु गर्न हामीले उक्त जङ्गल चाहर्नुपर्छ। सशस्त्र सङ्घर्षका बेला हामी गाउँमा पस्न त गाह्रो छ भने जङ्गलमा गएर घटनास्थलको मुचुल्का उठाउन झन मुस्किल छ। बरु तिमी गाउँमा गएर अध्यक्षलाई भेट, उनले तिमीलाई केही सहयोग गर्न सक्छन् कि? पुलिस अधिकारीले हातले आफ्नो नाक छोप्यो। उसको छातीमा अचानक बिराङ्गिनी ज्वाला दन्कियो। आफ्ना सबै आशाहरू त्यही ज्वालामा दन्दनी बलेको अनुभूत गर्यो उसले। उसले सुनेको थियो, जिल्लाको ठूलो हाकिम भनेको सिडिओ हो। उसलाई कसैले वास्ता नगरे पनि सिडिओ साहबले गर्छन् कि? ठूलो हाकिमको छाती ठुलै हुन्छ, सिडिओ साहबले मलाई न्याय दिन सक्छन्। ऊ आशाको अन्तिम त्यान्द्रोमा बल्झिएर सिडिओ कार्यालयतिर हानियो। सम्भवत सिडिओ कार्यालय उसको आगमनबारे पहिले नै अनुमान थियो। सिडिओ कार्यालयको मूल गेटमा पुग्न नपाउँदै उसले भित्रबाट गार्ड कमान्डरको चर्को आवाज सुन्यो, हाकिम साहबको आदेश छ, यस पागललाई भित्र पस्न नदिनु। डुङडुङती गनाइरहेको लासलाई काँधमा बोकेर सारा बस्तीमा दुर्गन्ध फैलाउँदै दुङदुङती घुमिरहेको छ। बरु यस ठाउँबाटै लखेट यसलाई। मूल गेटको मान्छे छिर्ने सानो ढोकाबाट दुईजना वर्दीधारी फुत्त बाहिर निस्के। तिनीहरूले उसका दुवै हात समातेर झुइकुटी पार्दै मूल गेटबाट अलि टाढो लगेर बिसाएर चेतावनीको स्वरमा कड्केर भने, यहाँभन्दा अगाडि नबढ्नु, नत्र जेलको हावा खालास। आफ्नो आशाको अन्तिम ज्योति पनि निभेकोमा ऊ हताश भयो। उसको छातीभित्र वेदनाको ज्वारभाटा उर्लन थाले। आफ्नो देशमा पनि ऊ विदेशमा भए झैँ असहाय र एक्लो छ। उसको छोराको मृत्युको पीडालाई अनुभूत गर्ने ऊ बाहेक अर्को मान्छे कोही छैन। उसको छोराको काटिएको टाउकोमाथि दुई थोपा आँसु झार्ने उसका आँखा बाहेक अरू आँखा कतै भेटिएनन्। यस अनुभूतिले ऊ मर्माहत भयो। हातले आफ्ना जगल्टा लुच्दै ऊ ग्वाँ ग्वाँ रुन थाल्यो। उसले आफ्नो निर्बल शरीरलाई आफ्नो पकडबाट मुक्त गर्यो र ऊ काटिएको रुख झैँ डगमग गर्दै जमिनमा गर्ल्याममा ढल्यो। उसको हातबाट छोराको निर्जीव टाउको फुत्कियो र ढुनमुन गर्दै ढुङ्गामा डङरङ्ग बजारियो। उसले अर्धमूर्छित अवस्थामा बिस्तारै आफ्ना आँखा खोल्यो। चारैतिर अन्धकार नै अन्धकार देखियो। त्यो अन्धकार रात ढलेर बिहान झुल्किने अन्धकार थिएन, जहाँ उसले आफ्नो छोरालाई देखाउने गरेका ताराहरू चम्किरहेका हुन्थे। त्यो उसको आस्था र विश्वास भत्केर खण्डर बनेको अन्धकार थियो, जहाँ उसको छोराको आकृति लुप्त भएको थियो र भताभङ्ग भएको थियो उसको वर्तमान र सुदूर भविष्य।
नेपाली कथा वाचनमा अहिले हामीले सुनिरहेका कथा कथाकार महेशबिक्रम शाहका कथा बाबुको काँधमा छोरो सुतिरहेको देश हो। बाबुको काँधमा छोरो सुतिरहेको देश कथा वाचनसँगै आजको यो श्रृङ्खलाबाट बिदा हुनेछौँ। हस्त, आगामी श्रृङ्खलाहरूमा यस्तै रोचक कथा वाचन लिएर आउनेछौँ। यस्तै रोचक कथा वाचन सुन्नका निम्ति हाम्रो युट्युब च्यानल माटाेकुरी डिजिटल सब्सक्राइब र फेसबुक पेज माटाेकुरी डिजिटल फलो गर्नुहोला। धन्यवाद।